त्यहाँ जान मन थियो तर के गर्नु, त्यहाँ जाने अवस्थै छैन अहिले, डुङ्गा छैन।
पानी खोल्ने ड्याम हो के जस्तै।
ड्राइभ गर्नु भइरहेछ यहाँले। अनि यतातिर चाहिँ ओइ छोरा,
यो गहिरो होला अन्त।
खोइ थाहा छैन मलाई। यो फुलिसकेको रहेछ क्या अहिले।
यो फुलिसकेको।
गाइस त्यही हो। ल गाइस, ल यहाँ चाहिँ डाँडो रहेछ, ल चाहिँ डाँडा रहेछ विकास। यो माछा व्हेल माछा हो।
यता बस नि शीतलमा आऊ।
व्हेल माछा। के सल्लाह गरिरहेको छ यिनीहरूले?
ल भयो।
ल त्यता घुम्न जाऊँ टालतिर होइन ल।
हेर्नु नि त।
उफ।
ऊ हेर त। अस्ति।
लु गाइस, यो चाहिँ हाम्रो नानीहरू यहाँ आइरहेको छन्।
डराएर।
ल यो चाहिँ हाम्रो डाइनोसर, यो वन मान्छे। हेलो गाइस, दर्शन नमस्ते, welcome back to my new video. र आज चाहिँ हामी यो के भन्छ कञ्चनपुर दानापुर तालतिर यसो घुमफिर गर्न आएको होइन। र यहाँ चाहिँ भर्खर प्रवेश हुँदैछ, जाँदैछौँ, हेरौँ है के भन्छ अहिले नाम त्यहाँ पढाउँला, नाम ठ्याक्कै थाहा भएन। जाऊँ, जाऊँ, जाऊँ। यो चाहिँ के आम भेला भइरहेछ कि के हो? उफ।
ऊ हेर त। अस्ति।
कञ्चन दानापुर ताल। थाहै थिएन होइन। तर जाने त्यता नि, जाने त्यता नि, ल्याइ हिँड यसलाई लिएर हिँड। आऊ नानी जाऊँ, आऊ ए केटाकेटीले हेर्छन्। आऊ छिटो ल, आऊ आऊ ल आऊ, एकछिन घुमौँ ल, आऊ आऊ आऊ। ल अँ यता जाऊँ। अँ फोटो खिच्ने के के गर्ने हो? लु गाइस, यो चाहिँ हाम्रो नानीहरू यहाँ आइरहेको छन्।
डराएर।
ल यो चाहिँ हाम्रो डाइनोसर, यो हाम्रो डाइनोसर है, यो डाइनोसर भइगयो, यो वन मान्छे। हेलो वन मान्छेजी, वन मान्छे। अनि यो जेब्रा, नढकल है पल्टीलाई भाँचीलाई।
यो
जेब्रा अनि चितुवा, चितुवा। अनि यो ऊँट, यो चाहिँ ऊँट। यसलाई के भन्छ साथीहरूले कमेन्ट गरौँ त, यो ठ्याक्कै आएन मलाई नाम। ल त्यही नै हो। ओइ मास्क खोल न।
म यस्तै छु।
नानी कहाँ छौ तिमी? हँ?
यो घोडा आएको।
यो घोडा चाहिँ होइन। लु यो चाहिँ डाइनोसर। छोरी यो के हो अरे? अन्त बिन्सा यो के हो अरे?
डाइनोसर होइन, डाइनोसर हो यो। ल छोरी चाहिँ त्यहाँनिर छ डाइनोसर। के सल्लाह गरिरहेछ यिनीहरूले?
ल भयो,
ल त्यता घुम्न जाऊँ तालतिर हिँड ल।
ताल हेर्नु नि त्यहाँ। उहाँ के हेर्नु छ?
लु गाइज, अब चाहिँ हामी एउटा तालतिर जान्छौँ है, तालतिर घुम्न जान्छौँ अब चाहिँ। ल आऊ ल, छिटो आऊ ल। होइन छोरो, अब हामी कहाँ जाने रे?
तालतिर। तालतिर।
तालतिर? अब हामी ताल हेर्न जान्छौँ होइन? ल ताल हेरेर
मम्मी, बाबा जान कसरी हो?
जाने अहिले छ के?
उताबाट।
अब यहाँबाट जाऊँ हामी ताल हेर्न भित्र। ल गाइज, हामी चाहिँ यो सानो पुल ताल हो है, यो ताल। यताबाट जाऊँ, यता छोरी, अब यता, ऊ यता जाऊँ ल। ऊ त्यता पर्सालाहरू के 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 रहेछ, तर हामी चाहिँ यता जान्छौँ। लु गाइज, यो दानापुर ताल चाहिँ ठिकै ठिकै रहेछ भनौँ। र यहाँ चाहिँ खासै सरसफाइ जस्तो लागेन, सरसफाइको चाहिँ कमी छ यहाँ होइन। र यो चट्टै यो फुलहरू छ नि, यो फुलहरू चाहिँ अब काट्ने बेला भएको छ होइन, तर राम्रो बनाउने भने एकदमै राम्रो छ यो। अझै यहाँ चाहिँ के नपुगे पुगे जस्तो छ होइन। र यो ताल पनि सफा हुनु पर्यो। यो दानापुर ताल भन्छ। यहाँ चाहिँ कमलको फुल एकदमै राम्रो रहेछ। कमलको फुल चाहिँ यहाँ फुल्नै छ अझै होइन। कमलको फुल फुलेपछि चाहिँ हुन्छ होला सायद। यो चाहिँ ताल हो भन्छन्, अब ताल होला नै हो नै सायद होइन। कतिको गहिराइ छ अब हेरौँ, हेरौँ त नभनौँ।
कति गहिरो होला
कहाँ?
यो ताल?
त्यही त ताल खतरा छ, तर अलिकता उ भएन के कुन्नी होइन। यो कमलको फुल हेरौँ यहाँ, यी कमलको फुल हेरौँ, यी हेर्न सक्नुहुन्छ। कमलको फुल चाहिँ त्यहाँ अलिक पर पर चाहिँ कमलको फुल राम्रै रहेछ, अलि यता यता चाहिँ रहेनछ। कमलको फुल फुल्ने बेला भएछ क्या।
पोखरा कति ठुलो रहेछ, वार पारेर रहेछ थियो नि त।
यो चाहिँ यो पुरै एरिया रहेछ क्या
यो पनि रहेछ।
कमलको फुल। र यहाँ चाहिँ छोरी छ। ओइ छोरा,
यो गहिरो होला नि त।
खोइ थाहा छैन मलाई। आऊ जाऊँ यता हो, उता जाऊँ, आऊ क्या उता जाऊँ, आऊ आऊ छिटो छिटो गरौँ आऊ। ल ल गाइज, यहाँ चाहिँ अझै भउँदैछ।
फुल्ने समयमा त कति सेतो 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 देखिने। अहिले त त्यो सिजन रहेनछ। सब फोहोर देखेको है अहिले।
अहिले यो फुलिसके रहेछ क्या अहिले।
यो फुलिसकेको यसलाई चाहिँ सफा गर्नुपर्ने हो। अब यो गर्ने।
यो चाहिँ सरसफाइको कमी छ यहाँ गाइस, त्यही हो, सरसफाइको कमी देखिरहेको छु। यो चाहिँ फुलहरू पनि व्यवस्थित तरिकाले भएन, यो फुलहरू काट्नुपर्ने, च्याट्ट बनाउनु पर्ने। लोखरा केही लोख्रा के हो कि राते हो र?
हेर्दा चाहिँ पर्ने रहेछ नि होइन।
त उ यता हेर्न भएन तर यो होइन।
उहाँ त हाँस बोल्ने बेला लाग्छ।
ल हेर यता यता अँ माटा अब त्यहाँ फोटो खिच्ने ल ल ल गाइज ल यहाँ चाहिँ डाँडो रहेछ ल, चाहिँ डाँडा रहेछ विकास।
यसलाई हेर्नु त बाह्र।
यो माछो यो
मम्मीको के माछा देखेको रहेछ।
अलि उता उता बिच्चा आउनुपर्ने यो छेउमा
डोगामा नि हिँड्न पाइने रहेछ यहाँ।
पाइने
पहिलो रहेछ के माछा?
पाइने रहेछ। अलि उता उता त होला नि।
पुरै
ल
ऊ यता उठ्दै फुटो उता त बात खिच्दैन त।
ल यो माछा होइल माछा हो,
हाई बस्यो यता बस नि शीतलमा आऊ।
होइल माछा। यहाँ चाहिँ यो
डोगा नि त एउटै रहेछ के।
डुङ्गा पनि रहेछ, तर चाहिँ यो डुङ्गा भएन।
एउटा बाह्र अर्को
यो डुङ्गा हिँडाल्ने कहाँ?
सदुपयोग छैन।
यो डुङ्गा हिँडाल्ने यति वरिपरि मात्रै घुमाएर भएन।
यहाँ के के डुबे है, डुबे खाले थियो नि त।
यो एरिया अनुसार यो डुङ्गा भएन। यो पुरै यो यहाँ कहाँ माथि हिँड्छ यार यहाँ?
उहाँ डुबे अझै एउटा,
ए एउटा डुबेछ अझै
योमा एउटै हिँड्ने हो।
पुरै डुबान्छ। दुईजना तिनजना चारजना अटिन्छ होला नि।
यस्तो त्यो यो पोखरालाई सफा गर्नु त धामी होला नि त।
अँ तर यहाँ चाहिँ सरसफाइ अभियान चलाउनु पऱ्यो लु गाइज। यो सबैले जतिले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि यो तपाईँ यो नगरपालिकामा पर्नुहुन्छ भने आह्वान छ मेरो। ल यो डुङ्गा भएन, यो डुङ्गा चाहिँ चल्छ है तर। ल जाऊँ हामी, ल सरसफाइ ल जाऊँ, ल जाऊँ आऊ ओइ।
हिँड्छ भनेर अझ हेर्नु नि बाँधेर राखेको।
अँ यहाँ त बतास आयो भने त्यहाँ त लैदिन्छ त।
के यस्तो अलि भएन होला नि त। नान्टा पोखरा त दामी हो कि अन्त।
अँ बिस्तारै हुन्छ। यो चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई मेरो सुझाव छ, यो चाहिँ अलिकता व्यवस्थित तरिकाले गऱ्यो भने अझै राम्रो हुन्थ्यो कि।
मैले डराएर होइन, बालेन सरकार जिन्दाबाद होइन।
तर ठिक छ, यहाँभन्दा त कति चाहियो, यहाँ राम्रो छ एकदमै, छनु डाँडा एकदमै राम्रो छ। तर चाहिँ
सुधार चाहिँ धेरै छ यहाँ होइन, गर्नुपर्ने
गर्नुपर्ने सुधार। यो पनि डुङ्गा चढ्ने एरिया होला जस्तो। ऊ त्यहाँ जान मन थियो तर के गर्नु, त्यहाँ जाने अवस्थै छैन अहिले, डुङ्गा छैन। त्यहाँ पनि बनाउनु त बनाउनु भयो, टालभित्र छ। अब यहाँबाट
भिडियो खिच्न न उता बकुल्लाको।
ल छ, अलरेडी छ।
भन्नु न
ऊ ल ल ल ल ल ल ल बकुल्ला
कस्तो अर्को प्रकारको उठ्दो रहेछ। तर हौ
त्यो यो चाहिँ भएन भएन, यो खाने यो फोहोर व्यवस्थापन पनि भएन। ल ल जाउँ,
खाँदै थियो पोखरा फाल्दै।
ल हामी घुमिरहनु त होला नि होइन, त्योमा भ्यू टावरमा जाने हो ऊ है।
को राम्रो हुन्छ ल कहाँबाट यो त चलो जल्दी चलो।
ल
बुन्नु प्रियङ्कालाई अब यता फाल्दैन।
ल गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ यताको चाहिँ सफा रहेछ है यो।
यता पोखरा सफा गर।
हो हुँदै होइन गर्दै रहेछन् क्या भनेपछि
सुरुमा यसलाई पाइन्छ जस्तो लाग्छ पक्का हो।
ठिक छ। यो चाहिँ हुँदै रहेछ सरसफाइ। ल
त्यस्तो हुनुहुन्छ हाम्रो नानी त जम्मै सिद्ध र
यिनीहरू चाहिँ एकै ठाउँ, तिमीहरू एकै ठाउँ बस कस्तो चाहिँ देखिने रहेछ खै। ल खै यिनीहरूलाई चाहिँ सबैले उस्तै छ भन्छन् गाइज होइन, यिनीहरूलाई कमेन्ट गर्न पर्यो, यिनीहरू उस्तै।
हेर, फोटो खिच्दैन न हाम्रो भन। फोटो खिच्दैन त भएन। फोटो खिच्दैन न।
ल गाइज हामी चाहिँ अब निस्किन लाग्यौँ है। यहाँ प्राकृतिक सम्पदाको संरक्षण गरौँ, पर्यटन क्षेत्रको प्रबन्धन गरौँ। र अब चाहिँ हामी यो गेट भइगयो, यो गेटबाट चाहिँ निस्क्यौँ र हामी चाहिँ गाडीमा आएको थियौँ र गाउँमा हामी आएको गाडी चाहिँ त्यही नै हो। हामीलाई यहाँसम्म घुमाउनु हुने आदरणीय दाइलाई धेरै धेरै धन्यवाद, माता पिताको आशीर्वाद। लु तपाईँहरू पनि यदि घुम्न चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। त्यही नै हो, अरू त केही भन्न सकिनँ। यदि यहाँसम्म आउनको लागि तपाईँहरूलाई पनि कन्ट्याक्ट नम्बर चाहियो भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अब चाहिँ हामी जाऊँ छोरी, ल घुम्यो नि होइन नानी हामी? ल बस चलो,
सक्छ र त्यो जानु।
ल बैठ, इधर बैठ, म अगाडि बस्छु नि त।
तपाईँ बस्नु त्यहाँ उहाँ अगाडि। ए हजुर उता बस्नुहुन्छ? हुन्छ, म त्यता जान्छु नानीहरू।
ल ल गाइस हामी चाहिँ यतातिर गाडीबाट चाहिँ दानापुर ताल घुमेर फर्किँदैछौँ। छोरी के छ, के भइरहेछ यता?
हजुर के भएन, मान्छेलाई ज्वरो आएछ गाइस।
ज्वरो आएछ, आज औषधि गर्न झरेको यतातिर घुमाइ भयो साथीहरू। के गर्नु त अब यस्तै छ जिन्दगी, खायो ढिँडो हल्लियो हिँडो भन्ने यही त हो नि। दाइले चाहिँ एकदम राम्रोसँग चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ धेरै टाढा छैन, लगभग 18, 20, 25 किलोमिटरको दुरीबाट चाहिँ हामी दानापुर ताल चाहिँ घुम्न आयौँ। घरदेखि लगभग धेरै छैन, 18-20 किलोमिटर समथिङ होला। हेलो के छ छोरी,
के छ बोल न।
यता के छ म्याडमको हल्ली जल्ली?
हाम्रो बिन्दास छ। यता के देखाइदियो थियो र त्यो पानी खोल्ने ड्याम हो के जस्तो खोला बग्ने कि छुट्टै छुट्टै बनायो। पानी अहिले कहाँ गएर खाने? ए यो खाने होइन के हो र खाने? ठिक छ। नानी बिनिसा यता हेर त, हाई भन्दै।
यता कतातिर पनि भट्ट डिस्ट्रिक्टको घर।
यही साइड नै हो।
यही एरियामै हो। मान्छे त हुनु पनि गजबै रहेछ हौ। उस्तै पऱ्यो भने पण्डित काम पनि गर्ला जस्तो होइन, तन्त्र मन्त्र।
प्रियङ्का हजुर भन, यता हेर।
खालि टिकटक बना एउटा, चल चल चल
हजुर भनिदेऊ न।
ल काली एउटा टिकटक बनाइहाल्छ।
यता मेरो बहिनी छिन्, मेरो छोरी छिन्, मेरो सानै क्युटी गुडिया छिन् यता।
अब चाहिँ हामी सालजन्डी पुग्न धेरै छैन, लगभग 1-2 किलोमिटर होला। त यहाँ ड्राइभ गर्नु भइरहेछ यहाँले, अनि यतातिर चाहिँ पाहुनाहरू हाम्रो चेलीबेटीहरू हुनुहुन्छ। यता मेरो छोरी छ। ओइ छोरी मान्छे,
भोक लागेको।
भोक लाग्यो होला।
हामी चाहिँ
सादा चाउमिन खानु
सालजन्डी अहिले उ गरौँला, त्यहाँ जाने अरे के दिदीतिर र दिदी उहाँ जाने अरे के, एकैछिन पसल कुर्दैन पर्ने भयो अरे।
कहाँ कहाँ जाने अब? तिम्रो के होला हामी गएको
ल
माछा बेच्नु छोडिसकेको।
छ त राख्दै छ त।
टाउको निकाल्नु
ल गाइज, हामी चाहिँ सालजन्डी टक्लक्कै आइपुग्यौँ। सालजन्डी चोक। आज चाहिँ यहाँ बजार लागिरहेछ, बजार एरिया। यो पुलिस पोस्ट भइगयो। र अब चाहिँ हामी यतैतिर झर्दा नि हुन्छ होला होइन हामी, होइन काली? ल गाइज, फाइनल्ली हामी चाहिँ यो कारबाट झऱ्यौँ। ल जाऊँ, हामी यतै जाऊँ के।
आइसक्रिम खाने
ल हिँड। खाने भए देऊ न त।
त्यसलाई कति हो र? बनाउनु न, सबैलाई बनाएको कतिवटा बनाएको? छजना। यसले त काट्छ होला है। यसलाई है, म त मान्दैन मान्दिनँ होला नि त।
ल यिनीहरूले चाहिँ यहाँ आइसक्रिम खान भन्ने कुरा गरे।
देखाउनु न यता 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 भिडियो खिच्नु न भनेको।
त्यही त खिची त रहेको छु नि। आज यो नानीहरूलाई चाहिँ आइसक्रिम
त्यसलाई के खान्थ्यो नि र? बेचा तिमीले खाँदैन, त्यसलाई के खान्थ्यो नि र?
sponsor sponsor Sonu ice cream milk काजु सेक।
1 बजी चाहिँ 2
यहाँ चाहिँ पुरै धुलै धुलो छ साथीहरू। यतातिर बजार लागिरहेछ, फलफुल पसलहरू त्यही छ, तर यहाँनिर के भइरहेछ